गरिन्जेल एकैछिन तपाईँहरूले हल्ला नगरिदिनु होला ल।
सर्प डराउँछ, डराएपछि
सर यसलाई कि यहाँदेखि यतापट्टि
उता ल पख्नु न एकछिन, यहाँ फेरि उपमेयर साहब आउँछु भन्नुभएको छ, अनि मात्रै समाउनु है भनेर भन्दै कि भनेर आदेश
यसो मेयरको उमेर पनि आउने अरे हेर्नलाई दोस्रो पल्ट भइसक्यो।
आयो आयो भन्दैछ।
कुन सर्प हो?
हो त्यहाँनिर घाइते भएछ नि।
सबैमा नमस्कार। आज हामी मोरङको उर्लाबारी नगरपालिकामा सर्प उद्धार गर्नको लागि, नाग उद्धार गर्नको लागि जाँदैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र तपाईहरुको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नगरपालिका जस्तो ठाउँमा सर्प निस्किराख्दाखेरि त्यहाँको हाम्रो नगरपालिकाको मेयर, उपमेयर, सम्बन्धित निकायले यस विषयमा ध्यान दिनुहोला। यस विषयलाई ध्यान आकर्षण गर्नुहोस् उहाँहरूले पनि है। डर भन्ने चिज के हो? त्यहाँको कर्मचारीले हामीलाई कल गरिसके पछाडि हामी जाँदैछौँ। आउनुहोस्, आजको सर्प समाएको, सर्प उद्धार गरेको नगरपालिकाभित्रको एकदमै तपाईहरुलाई राम्रो दृश्य, राम्रो भिडियो देखाइरहेको छौँ र पुरा भिडियोतर्फ लाग्नेछौँ। अन्तिममा तपाईहरुलाई मनमा लागेको प्रतिक्रियाहरू कमेन्ट बक्समा छोडिदिनु होला।
आयो आयो भन्दैछ।
हल्का हिँडेको खिचिदिनु ल, म यहाँ हल्का हिँड्छु। यहाँ देऊ न खिच त यो मोबाइल।
हल्का खिचिदिनु भाउजू।
कुन सर्प हो? कसरी आएको हौ यहाँ? नमस्ते।
माथिबाट हुनुहुन्छ होला कि? पख्नु एकछिन यहाँ।
त्यो उयो छोटो नि त, त्यो बाइकमा, मेरो बाइकमा त्यो उयो छ कि कालो झोला। नमस्ते।
कालो झोला
हजुर हो, त्यो ल्याइदिनु न ल, त्यहाँ हाल्नुपर्छ सर।
के गर्ने गरेको छ यो सर्पलाई? त्यही लगेर काहीँ संरक्षण गर्ने गरेको छ कि?
यहाँबाट यसलाई
सुन्नु न, यो एकचोटि खिच्दिनँ ल।
जङ्गलमै लगेर यसलाई तपाईँको बिसालु पाल्ने उयो बनाएको छैन, होइन?
सर्प हेर्न बसिरहेको
पाल्न पनि मिल्दैन।
यहीँ पनि हुनसक्छ, यहीँ पनि। तपाईँले फेरि भाग्ने हुँदा मान्छे लड्या मान्छे किच्नु भयो भने चाहिँ फेरि
हेलो, अनि के हामी आउँदैछौँ यहाँ उलाबारीको नगरपालिकामा सर्प निस्क्यो अरे र पक्रिन आँट्नु हुँदैछ मिनाजीले। सर्प निस्केछ कि यहाँ उलाबारीको नगरपालिकामा पक्रिनु हुँदैछ।
80 किलो मात्रै 80 किलो मात्रै छु।
अब हामी आउँछौँ पक्रिसकेपछि।
होइन, 80 किलो मात्र छु, तपाईँ 100 किलो हुनुहुन्छ होला। हो।
अँ ल ल ल, यता उता बस्दै गर न, हावा खाँदै ल।
ट्र्याक बनाउँछु
यो अस्ति नैको सर्प हो क्या, यो एकचोटि भगाएको थियो कि उताबाट।
सर्प यहाँ ल्याउने, यहाँ ल्याएर हाल्ने।
यो बाजा साजा केही बज्दैन है, यो झोला हो। तपाईँको त्यो बाजा बजाएर सर्प
होइन, बाजा छ भने त अहिले मजाले बजाउनुहुन्छ है हाम्रो दाइले।
यहाँ सुन्नुहोस्, बाजा बजाएर सर्प निस्किने लट्टिने त्यस्तो केही पनि हुँदैन है, भ्रममा नपर्नु होला।
बलेर लास्टमा
यो चाहिँ अलिकति सेफ्टी तरिकाले झ्याप्प हाल्न सजिलो हुन्छ, केही पनि हुँदैन।
यहाँबाट छिर्ने खालको छ कि ठुलो छ?
आइतबारे छु।
ठुलो छ? छिर्छ हो सर्प, यत्रो दुलामा छिर्छ सर्प, छिर्नु दुलामा छिर्दैन यहाँ।
छोडिदिनु पर्ने
ल हामीले रेस्क्यु गरिन्जेल एकैछिन तपाईँहरूले हल्ला नगरिदिनु होला ल।
सर्प डराउँछ,
सर यसलाई कि यहाँदेखि यता पल्टाउनु
उता ल पख्नु न एकछिन, यतापट्टि उमेर साहब आउँछु भन्नुभएको छ, अनि मात्रै समाउनु है भनेर भन्दै आदेश।
उमेरको उमेर पनि आउने हेर्नलाई। दोस्रो पल्ट भइसक्यो उहाँहरू आएको। अस्ति स्कुटरबाट एउटा उद्धार गरेर लानु भएको छ।
के छ फोटो।
फोटो खिच्नु भएको छ? हेरौँ त।
यो झम्पल लडलाई भन्दै
सर्प होइन, झम्पल लाएर मान्छे
मैले चाहिँ के गर्नु? म त झन्
गोमनै हो भने जस्तो लाग्छ हामीलाई।
फोटो छ अरे? कुन सर्प रहेछ भन्छ?
गोमन हो। सेतो गोमन।
ओइ, गोमन हो भने त म छेउमा उता जाऊ।
गोमनै हो।
हेराउनु न अलिकति।
चिम्नीबाट हाल्ने उता पल्टाइदेऊ त। चिम्नीबाट।
भयो? एकछिन न।
कसले
हो त्यहाँनिर घाइते भएछ नि।
नउठाउनु त्यसलाई।
अस्ति पनि यहाँ निक्लेको रिसायो, अब रिसायो।
ल हालिदिन्छु ल यसलाई।
हाल्दिनँ,
है, हेर्नु भयो नि सबैजनाले।
घाइते
सर्पले टोक्यो भने तुरुन्तै हस्पिटल जानु होला, धामी झाँक्री झारफुकमा नपर्नु होला कोही पनि।
अब चाहिँ रिसायो।
होइन, कालो।
घाइते भएछ नि त। होइन?
गोबर हो नि।
नाक अरे, नाक।
पुरा फुलाउँछ नि त अनि टाउको पछाडि छैन त।
कस्तो रिसायो।
कस्तो दुलो पऱ्यो। बिचरा उनीहरूले पनि जानेर हानेको त होइन नि त।
मर्छ
बाच्छ।
सर्पको टाउको किचिकिची नपाउनु।
बाछा रगत आएको छैन त्यसको, छाला मात्रै पिल्सेको छ। होइन, रगत आएको छैन।
अरूलाई अहिले फर्केला म खबर अगाडि।
उहाँ गर्छ हेर हान्ने बेला त। होइन,
यसको ढाडमा चाहिँ अलिकति समस्या परेको रहेछ, चोट लागेको।
यसलाई हानेको होइन, पोललाई उचाल्दाखेरि चाहिँ लागेको हो।
कत्रा छन् हौ हाम्रापट्टि त सर्प, आमामा।
कस्तो सफा हुन्छ नि यो
यताबाट देखाउ त क्यामेरा यता।
फर्किन आउँदैन यसलाई, फर्किन जान्दैन।
यहाँबाट उठाउ।
एकदम चोट लागेको छ क्या, पेन भइरहेको छ धेरै।
चोट लागेको छ यसलाई। अब दबाई गरे मात्रै छोडिदिन्छु ल, दबाई गरे मात्रै छोडिदिन्छु बिचरा।
बिल लिएर आउनु दबाई गर्नु।
पर्दैन उहाँहरूसँग दबाई हुन्छ नि त, के के जडीबुटी पिसेको
जडीबुटी के हुन्छ नि त्यो हामीले लाउने, काटोहरू लाउने हुन्छ नि, लाउने
बेटाडिनहरू लगाइदिँदा भयो नि त।
बेटाडिन लाउने हो।
फेरि दोस्रो पटक पहिला नै हामीले उद्धार गरेको थियौँ।
ल यति भन्दै लाग्यो।
यो चाहिँ दोस्रो पटक हो कि, दोस्रो पटक हो यहाँ।
ए होइन, अब तर फोन चाहिँ कसले उठाउँछ ढिलो अघि।
पहिला त्यहाँ
ल यहाँहरू सबैजनाले सर्प बचाइदिनु भएकोमा धेरै धेरै धन्यवाद है हजुरहरू सबैजनालाई।
ए त्यो नम्बर चाहिँ राख्नुपर्ने रहेछ। हाम्रा उतै थोरै छैन नि, यत्रा यत्रा पो छन् त हौ सेतो। यसका त कति।